गाउँ वरिपरि नजिकै अरू विद्यालय नभएकाले साना छोराछोरी पढाउन अभिभावकले जोखिमपूर्ण बाटो हुँदै यो विद्यालय पठाउने गरेका छन्। एकातिर घना जङ्गल त अर्कोतिर खोलामा पुल नभएकाले निकै जोखिम खेप्नु परेको कल्लेका ताराबहादुर पुन बताउनुहुन्छ।
हामीले चाहिँ बच्चाहरू साना भएको हुनाले हामी यहाँ पढाउँछौँ। हामीले बच्चा पछि एउटा खोला आएपछि ठुलै मान्छेले पनि तर्न सकिने ठुलो छैन। खोला भयो भने छोड्छौँ, साथी लिएर आउँछौँ, त्यस्तो गर्छौँ।
कल्लेकै अमृता घरतीका दुई छोराहरू पनि यही विद्यालयमा पढ्दै आएका छन्। विद्यालय आउन जान घन्टौँ समय लाग्ने हुँदा निकै समस्या भोग्नु परेको उहाँ बताउनुहुन्छ।
एउटाले दुईमा, एउटाले एकमा, एउटाले एकमा 2 घन्टा आफै आउँछन्, कहिले समस्या छ।
यो विद्यालयमा कल्ले, बल्ले, राम्री, सिद्धारा, धारखोला लगायत गाउँबाट विद्यार्थी आउने गरेका छन्। तर भौगोलिक विकटताका कारण विद्यालय आउन जानमै धेरै समय लाग्ने गरेको विद्यालयका प्रधान अध्यापक टेकबहादुर गुरुङ बताउनुहुन्छ। विकट स्थानमा विद्यालय रहे पनि स्थानीय सरकारबाट पर्याप्त सहयोग नपाएको र पछिल्लो समय गाउँ छाडेर जाने क्रम बढेपछि विद्यार्थी सङ्ख्या घट्दै गएको उहाँको भनाइ छ।
शिशुदेखि कक्षा 5 सम्म अहिले 41 जना मात्रै छ। उनीहरू आउँदाखेरि 1 घन्टा लाग्छ, जान अझै उकालो परेको हुनाले धेरै टाढा छ। नगरपालिकाले कुनै पनि यहाँ सहयोग पाएको छैनौँ हामीले।
विद्यालय विकट स्थानमा भए पनि प्रत्येक वर्ष वडाबाट सहयोग गर्दै आएको वडा सदस्य राजेन्द्र गुरुङ बताउनुहुन्छ। कल्ले खोलामा पुल निर्माणदेखि विद्यालयलाई थप व्यवस्थित बनाउने योजना रहेको उहाँको भनाइ छ।
खोला नजिक छ, बच्चाहरू चाहिँ खोलातिर नझरुन् र त्यस्ता अप्रिय घटनाहरू फेरि नघटुन् भन्ने हिसाबले हामी चाहिँ पारपानी जाने कुरा पनि।
विकट ठाउँमा रहेको यो विद्यालयमा विद्यार्थीलाई पढ्नुभन्दा पनि विद्यालय पुग्नमै ठूलो चुनौती छ भने खोलामा पुल नहुँदा जोखिम झन बढेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।